नमस्कार, म अग्निप्रसाद सापकोटा, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य समेत रहेको छु। म 2014 साल फागुन 24 गते जन्मेको। म सिन्धुपाल्चोक जिल्ला चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 4 कुबिन्डेमा 2014 साल फागुन 24 गते जन्मेको। मेरो बुवाको नाउँ धनपति सापकोटा हो। मेरो मुवाको नाउँ तिलमाया सापकोटा हो र मेरो एकजना श्रीमती, तीनजना छोरा, छोराको पनि बिहा भइसकेको छ, तीनजना बुहारीहरू। मैले श्री कृष्ण विद्याश्रमबाट प्राथमिक शिक्षा हासिल गरेँ र प्राथमिक शिक्षाको साथसाथै मैले तत्कालीन एसएलसी परीक्षा श्रीकृष्ण विद्याश्रमबाटै दिएँ र एसएलसी पछि मेरो सबै प्राइभेट हो। एमएसम्मको अध्ययन मैले सबै प्राइभेट गरेँ। पछि मैले 2029 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गरेँ। त्यसपछि म 32 सालमा शिक्षक भइसकेपछि 36 सालको यो जनमत सङ्ग्रहको घोषणापछि शिक्षकहरूको सङ्घर्ष समितिको जिल्ला उपाध्यक्ष भएँ। जिल्ला उपाध्यक्ष हुँदै म शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष, महासचिवसम्म भएँ। 2048 सालमा शिक्षकबाट राजीनामा गरेर राजनीतिमा पूर्णकालीन भएँ र 2048 सालमै मैले जनमोर्चाको केन्द्रीय सदस्य भएँ र 2051 सालमा भएको पार्टीको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य भएँ। 62 साल चैत्र 14 गते ठोकर्पामा अन्तिम हमला भयो र त्यो हमला हुँदाखेरि M16को एकैचोटि तीनटा गोली मेरा शरीरमा लागेको पनि थियो। अनि त्यसै गरी यो विराटनगर हेटौँडा महाधिवेशनबाट म फेरि पिबिएम भएँ। अनि फेरि विराटनगर सम्मेलनपछि म स्थायी समितिको सदस्य भएँ र हुँदै म कार्यालयको सदस्य भएँ र पार्टी एकता हुनुभन्दा अगाडिसम्म म कार्यालय सदस्य थिएँ, केन्द्रीय कार्यालय सदस्य। अहिले पार्टी एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य रहेको छु। म शिक्षक सङ्घर्षको क्रममा पटक पटक जेल बसेँ। काठमाडौँ जाउँ आन्दोलनको बेलामा, अरू अन्य बेलामा र सबभन्दा बढी यो शिक्षक सङ्घर्षको सन्दर्भमा जेल बसेको चाहिँ म यो 2042 साल वैशाख 15 गतेदेखि असोजको 15 गतेसम्म बसेँ। संविधान सभाको पहिलो निर्वाचन 2064मा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भएँ। त्यसै गरी दोस्रो संविधान सभाको निर्वाचन 2070मा सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएँ। 2074 सालमा सिन्धुपाल्चोकमा दुईटा निर्वाचन क्षेत्र भए, त्यसमध्ये एक नम्बरबाट अहिले निर्वाचित छु। र त्यसै गरी म 2068 साल वैशाखको 22 गते सूचना तथा सञ्चार मन्त्री भएँ। त्यसै गरी 2072 साल कार्तिकको 1 गते म वन तथा भू संरक्षण मन्त्री भएँ। विचार, राजनीति, दृष्टिकोणमा विशेष मलाई रुचि छ, लगाव पनि छ।